सम्पूर्णमा नमस्ते है। लाभा भ्लग्समा फेरि पनि सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म मुकबाङ गर्न गइरहेको छु होइन। अनि आज मेरो मुकबाङमा चाहिँ के के छ भन्दाखेरि guys, here is our special खसीको मासु मेड बाई समीर प्रधान है। अनि यतापट्टि छ मेरो अचार, यो चाहिँ मेरो दोस्त अनिलले बनाएर ल्याएको होइन। अनि यो अचार पनि अनिलले बनाएको। यो यतापट्टि काँक्रो अनि यो दाल है। अनि अर्को भनेको यहाँ दुईवटा स्पेसल अचार छ कि मसँग, जुन चाहिँ यो मेरो कोसेली सासु आमाले पठाउनु भएको है। ट्याक्क लाएर यतापट्टि बफ अचार अनि यतापट्टि यो पिरो डल्लेको अचार है गाइज। आज चाहिँ स्पाइसी हुनेवाला छ बवाल। म चाहिँ खान सुरु गरेँ है त गाइज। ल सुरुमा पानी हानिदिन्छु। अब चाहिँ सललल यहाँबाट छिराउनुपर्छ कि, त्यही भएर है। ल है गाइज, मैले सुरु गरेँ है त होइन। ट्याक्क लाएर यो दाल हालेर है, अब अलिअलि मेसी भइहाल्छ गाइज है। म चाहिँ सुरु गरेँ है त। साँच्ची दोस्त घिउ पनि तताउने यार, हामीसँग घिउ पनि आयो नि कसैले, साँच्ची घिउ पनि हालेर हानिदिउँ। तताउ त ल, ट्याक्क पारेर। दामी भयो त अचारै गाइज। बफ त्यो पुरै नहाल है, राख है, अहिले भात थप्नुपर्छ। आमामामा, ल ल भ भ भ भ ल है। ल है गाइज, गाईको घिउ पनि आइसक्यो हाम्रो यहाँ। अब ल्याप्प पारेर हानिन्छ है। त्यही नै हो गाइज। अब आज चाहिँ मजाले स्पाइसी हुनेवाला छ यहाँ है। सब मोलेर हानिदिने हो एकैचोटि झ्याम। खसीको मासु है गाइज। त्यही हो, मैले अघिल्लो भिडियोमा हजुरहरूलाई भन्छ कि भिडियो खास किन आएको भन्दाखेरि त्यही हो, पोखरा गएको थिएँ, गेम सेमहरू पनि खेलियो, अनि थोरै त्यहाँ कामले गर्दा, अलि काम विशेषले गर्दा भिडियो बनाउनु भ्याइएन होइन। त्यही नै हो। अनि ठ्याक्क अनि काठमाडौँ आएपछि बनाऊँ भन्ने सोचेको थिएँ, फेरि त्यो एक दिन नबनाएपछि एकदम झ्याउ लाग्दो रहेछ क्या। त्यही नै मेरो अघिल्लो भिडियो हेर्नुभयो होला तपाईँहरूले होइन। मैले त्यो भिडियो बनाएर राखेको थिएँ एउटा सर्ट नोटिस टाइपको। त्यही अब चाहिँ त बबाल पिरो यार। त्यही नै हो गाइस। अब चाहिँ भिडियोहरू आउँछ बिस्तारै, नयाँ नयाँ कन्टेन्टहरू नै आउँछ। खाएको मात्रै चाहिँ आउनु है गाइस, अरू अरू कन्टेन्ट पनि आउँछ, फुल अन प्याकेज हुन्छ। एक्सर्साइज त अब गरेको नदेखाउने, त्यो डेली भ्लग्स नगर्ने, अब अलिक गाह्रो हुँदो रहेछ किनकि त अब व्यापार पनि हेर्नु पऱ्यो, सबै कुरा ध्यान दिँदा चाहिँ अब बेलुका आएपछि फेरि आफै एडिट हान्नुपर्छ, अनि त्यो भएर गाह्रो हुँदो रहेछ। किनकि म युज टु थिएन नि त यो कुराहरूमा, सक्छु कि भनेर गरेको, अलिकति सबै कुरो मिलाउन गाह्रै हुँदो रहेछ। दामी भएछ, कस्तो भनेको
अचार दामी भयो, यो अचार दामी भयो।
सबै दामी भयो। अब यो दुइटा अचारको त कुरै नरम, मासु त बबालै भयो झन् आज। गोडबेला नहालिकन बनाएको खसीको मासु, गोडबेला नहालिकन पकाउँदा अझै बेटर हुन्छ अरे के, त्यही भएर। अनि यो अचार नि दामी भयो। अनि घरमा खाए जस्तो टेस्ट आयो ट्याक्कै। म त घरमै खाइरहेको हो कि मम्मीहरूले बनाए टाइपको भयो कि बवाल भयो। जोस खाना थप्दियो यार एक लट मलाई। अति बवाल गाइस।
आफै हाल ल, म चाहिँ ल्याइदिन्छु।
मैले त अर्को लट पनि थप्छु होला हौ दोस्त।
बवालै भएछ नि त।
उतै नि हाल्छौ? एक पिस।
हालिदिउँ कि आफै हाल्नु?
हालिदेऊ न, यसरी खनाइदेऊ न, यसरी खनाइदेऊ न, यसरी हो त्यसरी हालिदेऊ, हालिदेऊ, नडराइ हालिदेऊ, अँ हालिदेऊ।
सबै हाल्ने?
कति टाढोबाट
त्यहाँ आउनुहोस् कि त भिडियोमा, यो त भिडियोमा आउँछ भनेर डरा। ल है गाइस, सेकेन्ड लड यो कालपरि थर्ड लड नै हानिदिन्छु आज।
त्यो भात मैले हालेको होइन है, त्यो एआईबाट।
घिउ घिउ पर्दैन होला हौ, भात तात्यो। पिरोले गर्दा चाहिँ गाह्रो भइरहेको गाइस।
अझ भइसकेन है।
भयो भयो, केही हुन्न यो। थैदियो त यो त लास्ट पिरो यार, यो डल्लेको त सब मोलेर हानिदिन्छु अब। यो त सुरुमा राख्यो भन्दा पनि धेरै हो क्या दोस्त भात।
खान्छ भनेको
हामी सब अचार मोलेर हान्यो यसरी। अनि कस्तो कस्तो भिडियोहरू चाहिन्छ यसो कमेन्ट पनि गर्नु होला गाइज है। त्यही नै हो। अनि तपाईँहरूले कमेन्ट गरे अनुसारको भिडियो पनि म बनाउने प्रयास गर्छु, गर्नेछु, गर्छु पनि। गाइजहरू चाहिँ अलरेडी भात हानेर बसिसक्यो, उतापट्टि थुक्ने रहेछ मैले खाएको हेरेर।
अनि अघि भइसक्यो।
यहाँ कुर्दै
बवाल भयो।
धेरै आउने यत्तिकै भिड्दै।
भात छ कि छैन दोस्त?
कति खान्छ भन न।
ओइ धेरै त हान्नु अब।
हामी खाने भने सिट लगाइदिन्छ नि होइन?
नहाल्नु पर्दैन त।
अरू कुरा चाहिँ भन्दिनँ, भात चाहिँ दबाएर हानिदिन्छु मैले।
बाटो खानुपर्ने।
बाटोमा अरे।
अनि बनाउनु मजा आउँछ होइन? हेर्नेलाई।
दोस्त एक लट थपौँ र। यस्तो हो कि फेरि यो अलिअलि ग्रेभी रहने बित्तिकै भात थपाउनु मन लाग्छ कि, त्यही बानीले हो मोटाउने खास होइन। के गर्नु, बानी नराम्रो छ है। त्यही
निक्लेको त।
माथि पिरो पिरो
कति खान्छ?
थोरै ठिक्कको, अब धेरै खान सब मोलेर हान्छु।
यति भ्याउँछ?
अँ आत्मा ए हाल हाल ल
अरू
ल गाइज, यो लेग्स not होइन, अब सब पुग्छ, सब एक ठाउँमा मोलेर हानिदिन्छ है गाइज। हल्का मेसी नै हुन्छ अब के गर्ने, अब भात खाएपछि है।
अचार चाहिँ वाइल्ड पिरो यार दोस्त, त्यो डल्लेको।
के थियो पिरो थिएन, के थियो पिरो थिएन।
यो चाहिँ बफ अचार guys, all the way from Pokhara.
ठाउँको नाम पनि भन्नु,
हजुर,
पोखरा सिटीको ठाउँको नाम पनि भन्नु।
All the way from Pokhara Rambazar. है सिका नै आयो यार, सरी गाइज। अति बबाल पिरोल चाहिँ।
बनाइ।
बनाएको पनि।
अब चाहिँ पेट तन्किँदै आयो दोस्त। धेरै होइन गाइज, जम्मा 3 थाल हो। है त गाइज, अब लास्ट हो, बफ अचारसँग मोलेर झ्याम्म। तन्किनु पऱ्यो। एउटा भनाइ छ नि, लास्टको अन्तिम गाँसभन्दा लास्टको अन्तिम गाँससम्म मात्रै रुच्यो भनेदेखि हाम्रो एउटा सरले
के?
डोल के हो त्यो डोल, हामीलाई नेपाली पढाउने सरले के, तँलाई त लास्टको अन्तिम गाँससम्म भन्दा रुचेन होला है भात भन्ने के, अन्तिम गाँसमा त सिद्धिन्छ नि त भात, बुझेनौ? तिम्रो दिमागले अहिले भ्याउन्न कि। ल त गाइज, आजको हाम्रो मुकबाङ चाहिँ यति नै थियो। अनि हजुरहरूलाई यो भिडियो मन परेमा please do like, share, comment अनि सब्सक्राइब है त। किप सपोर्ट गाइज। अनि अझै राम्रो राम्रो भिडियोहरू चाहिँ आउँछ है त गाइज। अब ल यति भन्दै आजको लागि बिदा हुन चाहन्छु।